एनसिएलले वार्षिक 25 अरब भन्दा बढी पैसा घोटाला गर्छ, कल बाइपास गरेर ठगी गरेर खान्छ। तपाईँ जति जनताका लागि लड्छु भन्नुहुन्छ त्यहाँ खतरा हुन्छ, काम नगरेपछि बचिन्छ। त्यसैले प्रतिशोधको राजनीति कुन बेलामा हुँदैन भन्दाखेरि निष्क्रिय अवस्था हुँदैन। टेरामक्सको सिस्टम सनले संसारभरि यो सबै ठगी गर्ने धन्दालाई चाहिँ यसले नियन्त्रण गरेको छ। राजस्व उठाउने ठाउँ एकदमै धेरै छ के। म एउटा उदाहरण दिएर भन्न चाहन्छु, यही कुरा बोल्दा बोल्दा मलाई आइलागे लागेस्, म पहिलो मान्छे हुँ यो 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 पैसा ठगी भयो उठाउनुपर्छ भनेर भन्ने मान्छे। एनसिएलले वार्षिक 25 अरब भन्दा बढी पैसा घोटाला गर्छ, कल बाइपास गरेर ठगी गरेर खान्छ। यो कुरा पक्का हो। र 25 अरब पैसालाई त्यो ठगी गरेर खाने कुरा रोक्न पाएको भए आजसम्म 50वटा जति ठुला ठुला राष्ट्रिय गौरवका आयोजना बनिसक्थ्यो। अब गौरवको आयोजना त्यहाँ के छ भने, अन्यथा नमान्नु होला सम्माननीय सभामुखज्यू, मैले यो यथार्थ कुरा बोलेको हुँ, मलाई थाहा छ। मैले प्रोफेसरहरू राखेर, आइटीका प्रोफेसरहरू राखेर पढेको मान्छे हुँ मैले यो विषयमा के कसरी गरिरहेछ भनेर। मैले सम्भव छैन यो काम गर्ने भनेको थिएँ, मैले आँट गरेर केस अगाडि बढायो। टेरामक्सको सिस्टम सनले संसारभरि यो सबै ठगी गर्ने धन्दालाई चाहिँ यसले नियन्त्रण गरेको छ र नेपालमा त्यो टेरामक्स लागू गर्न नदिएर अर्थ मन्त्रालयदेखि सबै खाले सम्बन्धित मन्त्रालय र लगभग अधिकांश राजनीतिक दलका धेरै नेताहरूलाई यसमा एनसीले प्रयोग गर्छ, पत्रकारलाई प्रयोग गर्छ, सम्बन्धित निकायलाई प्रयोग गर्छ। त्यो 25 अरब मध्येमा कति अरब बाँड्ने हो त्यो आफ्नो ठाउँमा होला, तर टेरामक्स लागू गर्न दिएको छैन। त्यो भने बाबत अब भोलि पनि मलाई फेरि खतरा बढ्छ। मैले त अन्तिमसम्म लड्छु भनिरहेको छु। यो यसलाई मात्रै नियन्त्रण गर्न सक्यो भने 25 अरब वार्षिक भएको एउटा मात्रै चाहिँ टेलिफोन सेवा प्रदायक कम्पनीलाई ठिक ठाउँमा राख्यो भने ल तपाईँ पाँच पाँचवटा यो चाहिँ राष्ट्रिय गौरवको आयोजनालाई 5-5 अरब हालिदिनुहोस् न वर्ष। 5वटा आयोजना हुन्छ। आज कति वर्ष भयो सरकारलाई बुझाउने बेला भयो एनसिएलले। अनि यसको बिक्री, सेयर बिक्री कहाँ कहाँ के के कुनै न कुनै तरिकाले ठुला नेता पनि जोडिया छन्, साना नेता पनि जोडिया छन्। यहाँ अलिक बढी बोल्ने खालका भयो भने पनि को को बोल्ने खालका छन्, घर घरमा एनसिएलका मान्छे पुग्छन्। त्यस्तो खालको अवस्था छ। यस्ता रासो उठ्ती हुने ठाउँहरू धेरै छन्। त्यो कुरालाई पत्ता लगाएर हामीले चाहिँ गर्न सक्यौँ भने यो धेरै हामी चाहिँ विदेशीहरूको लाई गुहार माग्न पर्ने, विदेशीहरूसँग हात पसार्न पर्ने, स्वाभिमानलाई बन्धक राख्न पर्ने स्थिति नहुन सक्छ। त्यस कारणले कमसेकम सबैले आँट गरौँ न, सबैले आँट गरौँ, सबैले मिहिनेत गरौँ, सबैले मुलुकका लागि यो भित्री आत्माले लागौँ, बाहिर एउटा कुरा भन्ने भित्र एउटा कुरा भन्ने गरेर नहिँडौँ र मुलुक बनाउन धेरै समय लाग्दैन। मैले अहिले भने अहिले सारा कर्मचारी काम गर्दैन, मन्त्रीहरू ठुल्ठुला निर्णय गर्दैनन्, लेख्छ कि सिद्धिहाल्छ, काम गरे गइहाल्छ, काम नगरेपछि बचिन्छ। त्यसैले प्रतिशोधको राजनीति कुन बेलामा हुँदैन भन्दाखेरि निष्क्रिय अवस्था हुँदैन, कसैले केही हुँदैन। तपाईँ हामीको घर घर बसौँ, चुनाव नलडाउँ, केही नगरौँ, आनन्दले बसौँ, कसैको बारेमा केही नबोलौँ, मुलुकका लागि पनि नबोलौँ, जनताको लागि नबोलौँ, कोही केही हुनेवाला छ। अब तपाईँ जति जनताका लागि लड्छु भन्नुहुन्छ त्यहाँ खतरा हुन्छ। त्यो खतरा पनि आफ्नै परिवार र पार्टीबाट, त्यसपछि बाँकी अड्कली अड्कली अरू पार्टीबाट। त्यसैले म यो विषयमा मैले यति कुरा निवेदन गर्न चाहेँ। र अब यो बजेटले धेरै कुराहरू, राम्रा कुराहरू नीतिगत रूपमा कार्ययोजनामा समावेश गरेको छ, तर कार्यान्वयन पक्षमा चुनौती छ भनेर सबैले भनिरहनु भएको छ। परम्परागत बजेट पनि होला, तर राम्रा छन् भने परम्परागत भयो भने के भयो त? राम्रा छैनन् भने परम्परागत किन हुनु पर्यो? त्यस कारणले माननीय अर्थमन्त्रीजी अनुभवी हुनुहुन्छ, प्रधानमन्त्रीज्यू त झनै अनुभवी हुनुहुन्छ र मुलुकलाई साक्षी राखेर,
मान्य सदस्य आफ्नो भनाइ छुट्याउन आग्रह गर्दछु।
जनतालाई साक्षी राखेर र हामीले हिजो गरेका कमी कमजोरीहरूबाट पाठ सिकेर भोलिका दिनमा के कुरामा फड्को मार्ने हो त्यो कुरालाई ध्यानमा राखेर हामीले अगाडि बढ्नु पर्दछ। र यो पनि म निवेदन गर्न चाहन्छु, बजेट विनियोजनको कारणले माननीय सांसदज्यूहरू अर्थात् यो संसदको र सरकारको दूरी नबढोस्, त्यो हिसाबले बजेट आउनु पर्यो।
यो अर्कै छ।
माननीयज्यूहरूले चाहिँ व्यक्तिगत कुरा त केही छैन होला, जनताकै आवाज बोल्ने होला, त्यसकारणले हैसियत भएका मान्य र नभएका माननीय, यो मान्य र त्यो मान्य, मुख टाल्न पर्ने मान्य र नटाल्न पर्ने मान्य भनेर पनि कहिलेकाहीँ विभाजन गर्ने कोसिसहरू हुने गर्छ। त्यो कुरा नगरिकन यो पटकको बजेटले सबैलाई सौहार्दपूर्ण भावना यहाँ उब्जाउ हुने गरी हामीले काम गर्न सकौँ र सबैको सहभागिता, संलग्नता, सबैको अपनत्व महसुस हुने गरी चाहिँ हामीले यो बजेटलाई अगाडि सार्न सक्यौँ, बढाउन सक्यौँ भने नयाँपन केही आउँछ। नयाँपन केही आइसकेपछि यो व्यवस्थाका विरुद्धमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा आवाज उठाउने, औँला उठाउनेहरूलाई पनि जवाब हुन्छ। होइन भने हाम्रा कामहरू, कार्यशैलीहरू कमजोर हुँदै गए र जनताको विपक्षमा हुन थाल्यो, जनमुखी हुन थालेन भने हाम्रा विरुद्धमा र यो व्यवस्थाका विरुद्धमा दिन प्रतिदिन गतिविधिहरू बढ्न थाल्छन्। त्यो गतिविधि बढ्नु भनेको मुलुकका लागि अभिशाप हो, दुर्भाग्य हो।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।